कस्तो छ सीता? 10 जना छौँ फुपू, हामी 10 जना छौँ। लोट्न लाए राम्रोसँग आउनु। हेर्नुहोस् त खोलामा लग्ला है लग्ला भन्छ। स्यान्डल छुट्यो मेरो भनेर यहाँ रना परेर दिमाग खराब भएर यहाँ पुरा मुड खराब भयो भनेर यहाँ रुन लाएर म्याउ बस्नु भएको छ। हेर्नु त स्यान्डल छुट्यो होइन दिदी? नमस्ते। हेलो यार नमस्ते everyone, welcome back to my blog. के छ सबैजना सन्चै यार आरामै हुनुहुन्छ होला है? म पनि एकदम सन्चै आरामै छु। फेरि तपाईँहरूको सामु म ब्लग लिएर आइसकेको छु गाइस। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सबैजनाले च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। अहिले चाहिँ मेरो दिदी घर छु। दिदीले यता भाँडा मिच्दै हुनुहुन्छ होइन, मेरो दिदीले है। अनि के छ दिदी, आरामै हुनुहुन्छ?
आरामै छु।
ए ल ठिक छ। कति खुसी हुनुहुन्छ आज माइत जानको लागि भाइ लिन आएको छ अनि खुसी हुनुहुन्छ?
खुसी छु, खुसी छु।
दिदी एकदम खुसी हुनुहुन्छ है। भेनाजु कता जानु भएको छ? भेनाजु के गर्न लानु भएको छ?
हजुर, आगो बाल्न छु।
आगो बाल्न लानु भएको छ? वा मेरो भेनाजुले हेर्नुहोस् यति काम गर्नुहुन्छ। हाम्रो भेनाजु भनेको यस्तो हो के पुरै। उफ, आगो त क्या दामी बोलेछ। देउलले हो, देउल त्यो उवाला झर्को।
झर्को भन्छ झर्को झर्को।
ए ल ठिक छ ठिक छ ठिक छ। आज खानामा के पाक्छ त भेनाजु?
आज बाख्राको मासु अनि भात।
ए भैँसको त होइन नि?
होइन,
होइन नि, खानुहुन्न नि तपाईँले भैँसको त भेनाजु?
खाना हुन्न,
ए खाना हुन्न, ल ठिक छ। मैले पनि खान्न नि भेनाजु, मैले पनि खान्न, खाना छोडे पो।
पछाडि फाल्छौ तिमीले।
ल ओके गाइस, एकछिनमा हामी सतेर जान्छौँ होइन, दिदीले लगेर अब एकछिनमा, ल अब आधा एक घन्टाभित्रमा है। नमस्ते नमस्ते, के भयो त?
पानी।
किन त लाज माने नमस्ते भनेको? अनि नमस्ते के? नमस्ते के नमस्ते। अनि कहाँ घर? कहाँ? दाङ। ए के गर्न आया? पानी ल्याउन? ओहो, अनि के हो नाम, के हो तपाईँको? तपाईँको नाम के हो भनिदिनु न। तपाईँको नाम के हो? नाक हो नाक? ओहो, नाम के हो भनिदिनु न नाम। ए के त्यस्तो गर्नुहुन्छ त? किन लाज मान्नु भएको छ? कतै तपाईँ छोरी मान्छे हो र? छोरी मान्छे हो?
अँ
छोरी मान्छे हो?
कहिले अँ भन्छ, कहिले अँ
छोरी मान्छे हो होइन? ओहो, किन यस्तो लाज मान्नु भएको छ? आउनु भर्नु, पानी पिउनुहोस् है। हेर्नुहोस् त गाइस, पानी लिन आउनु भएको छ। ल बहुत लाज मान्नुहुन्छ नमस्ते भन्दाखेरि पनि छोरी मान्छे। ओहो त्यस्तो होइन। घर कहाँनिर? किन त राल छोडेको, के भएको छ? ओहो नि हट। अनि के छ, सन्चै आरामै हो?
लाज
सन्चै हो? किन लाज मान्नु भएको छ? लाज नमान्नुहोस् है। एप्पा। सो गाइस, हामी चाहिँ अब जान लाग्छौँ है। च्याट लाएर दिदी तयार, भान्जा पनि तयार है, दिदीको ब्यागहरू पनि तयार है। यस्तै छौँ हामी यहाँ। अब चट्ट लाएर आऊ भान्जा, आऊ आऊ। ल चुप्पा गरिदियो एकचोटि, ल चुप्पा गरिदियो, मुवा गरिदियो, ल चुप्पा गरिदियो यो। हेर्नुहोस् त। चलो दिदी हिँड्नुहोस्। ल फुपू हामी जान लाग्यौँ है। ल फजु जाम है। ल ल हामी जान लाग्यौँ है, हो कि नै? हिँडिसक्यौँ है भान्जा, म अनि दिदी। दिदी यहाँनिर झोला बोकेर हेर्नु भएको छ, मैले भान्जालाई बोकेको छु होइन, होइन भान्जा? अब लाग्छौँ, चर्को घाम छ, घामै घाम हिँड्छौँ गाइज। अब चाहिँ म तपाईँहरूलाई भिडियो कस्तो देखाउँछु भने अब चाहिँ सिधै एकचोटि माथि गएकोतिर देखाउँछु, अनि एकचोटि घर गएर अनि फुपूहरू आउनुभएको हुन्छ, फुपू आएको अनि हामीले आज गएर दर खाने कुराकानी छन्। अलि दुध सीताले यसो तपारे भए, दुध लिएको भए अलि दर खान्छौँ। अहिले के गर्छ के गरे खान् सीताले भन्न त भन्या, दर खाने दुध ल्यायो भन्याम, के गरेका छन्, ल्याएछन् कि नै, ल्याएको भए दर खान्छौँ आज चट्ट खिर बनाएर गाइज है। अनि सबै भेला हुन्छ, सबैजनाले भ्लग अन्तिमसम्म हेर्नु होला है। अब दिदी म होइन सट्ट तरिकाले हिँडिरहेछौँ है। हेर्नुहोस् है, भान्जालाई मैले अहिले बोकिरहेको छु कुममा। अनि हिजो आएँ दिदीलाई लिन, एक दिन बसेँ, अनि आज दरखाने दिन लगेर जाँदैछु। भोलि तिज हो है। दिदीले कुमला बोक्नु भएको छ, हेर्नुहोस् त गाइस, बोकेर भान्जाले यहाँ कम सता छन्। भान्जालाई बोक्नु यस्तो धौ भएको होइन भान्जा, सैतानी छ नि भान्जा, त्यति राम्रोसँग आउनु है। हेर्नुहोस् त, आज मैले दिदीले लिन आएको छु, दिदी कति खुसी हुनुहुन्छ। यस्तै होइन, सीताको पनि दाइ भाइ कोही लिउन आए भए कति राम्रो हुन्थ्यो होला होइन। सीता कति खुसी हुन्थ्यो होला। यस बेला कति माइतमा रमाउँथे नि। ओ खसो लाके मौसममा त होइन, राम्रोसँग मात्रै भएन भान्जा, राम्रोसँग सिधा सिधा के लोर्याङ गरे सिधा के त्यस्तै गाइस होइन।
समात्छ है बाबुले।
बिचरा केही छैन, माइतमा नबोलाए पनि अब दिदी हुनुहुन्छ, फुपूहरू हुनुहुन्छ यतातिर, रमाइलो त त्यसै हुन्छ होइन। महसुस चाहिँ बिल्कुलै हुन्न, त्यही पनि कसकोमा नकुपस्या हुन्छ होइन। चलो हामी अब हिँड्दैछौँ, धुवा छ, गर्मी छ होइन भान्जा। दिदी, अनि तपाईँलाई कति खुसी लागिरहेछ म लिउन आएको, अनि कति खुसी लाग्छ यो चाडबाडको बेलामा होइन भनेर तिजमा झन् माइत जान पाउँदा कस्तो हुन्छ नि, एकदम खुसी लाग्छ।
खुसी लागेको छ। पोहोर परारमा त एक्लै जानुपर्छ।
म कोही कतिखेर त लिउन आएँ पोहोर परार त
तर पहिला अब बल्ल अहिले साल आएको छ, खुसी लागेको छ।
हो र। माइत जान एकदम रमाइलो लाग्छ नि, यसो केही भयो भने माइतमा घरमा काम गरिरहने, माइत गएपछि त कामै गर्न पर्दैन, दुःख बिर्सर्ने चौतारी भन्छन् नि एउटा।
लाग्छ।
अब
एकखेप पानी भए ल्याउनुपर्छ।
एकखेप पानी भएर ल्याउनुपर्छ माइत गएपछि। ए हो र, त्यो खुसी लागेको छ तपाईँलाई?
लागेछ।
ए गएर अनि छम छम नाच्ने होला तिजमा, ओहो ढुमकु ढुम गर्दै नि।
नाच्ने।
ल ठिक छ। अनि गाइस, आज मैले दिदीलाई पनि यो तिजमा कस्तो कपडा ल्याइदिएको छु है हेरौँला, मेरो भान्जालाई पनि कस्तो कपडा ल्याइदिएको छु हेरौँला, अहिले सबै हेरौँला, भ्लग अन्तिमसम्म हेर्नुहोला सबैजनाले होइन। चट्ट लाएर अहिले फुपू आउनुहुन्छ, अनि अहिले फुपूलाई पनि कस्तो कपडा ल्याइदिएको छु अहिले उहाँ पनि कति खुसी हुनुहोला, अहिले दिदी कति खुसी, भान्जी भान्जा कति खुसी होइन, रमाइलो हुनेवाला छ आजको भ्लग, अन्तिमसम्म हेर्नुहोला भन्दै। गर्मी भइरहेछ, दिदीले पैसा छिपछिपै काट्नु भएको छ होइन, अझ जान कति छ कति, भान्जै सुत्न लाग्यो कि के गरे, लग्राङ्ग गरे छन्। हेर्नु त गाइस, मेरो दिदी त्यो ब्याग अगाडि अनि पछाडि भान्जा, कठै मेरो दिदी।
सबले चिनेछन् अब।
एउटा चेलीलाई होइन चाडबाडको बेलामा माइत आउन कति रहर कति होइन, उफो यति खुसी, कति खुसी हुँदो रहेछ। हेर्नु न दिदी कति सुहाएको, क्या स्टाइल छ। मैले फेरि यहाँ झोला बोकेको छु अहिले चाहिँ, भान्जा सुत्दैछन् कि त्यही भएर, अनि कुममा फेरि अब सुत्न मिल्दैन, यहाँ बोकेपछि त आनन्दले सुतेको हुन्छन्, त्यही भएर सुतेको छु। सो गाइस हेर्नुहोस्, हामी अब खोलामा छौँ है। हेर्नुहोस् मेरो प्यारी दिदी खोला तरिरहनु भएको छ। दिदी नलोट्नलाई राम्रोसँग आउनु। हेर्नुहोस् त खोलामा, ओहो लग्ला है लग्ला भान्जा, आउनु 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 आउनु। सो दिदी आइसक्नु भयो। ल हेर्नुहोस् त कति गाह्रो छ, के लोटिन्छ भने डराउनु भएको थियो के दिदी? ल आउनु आउनु।
अदालगढीको खोल कति बल्ल हुन्छ भने थाहा छैन तँलाई?
बल्लो त बल्लै हुन्छ। सो गाइस अब चाहिँ हामी अब यहाँ यो खोला तर्यौँ भने अब तर्न पर्दैन है। अब चाहिँ हामी जङ्गलको बाटो हुँदै हुँदै जान्छौँ है। दिदी यतानिर आइरहनु भएको छ। सो अहिले चाहिँ हामी यो ढुङ्गाने गाउँ काटेर पनि यतातिर पुलमा आछौँ है। पुलमा आएर एकछिन हावा खाछौँ, घाम पनि टडङ्ग छ। दिदीको आउँदा आउँदै नयाँ स्यान्डल चुडेर दिदीले रना पर्नु भएको छ। हेर्नु त, दिदीको तिजमा लाउने स्यान्डल लगाएर आउनु भएको थियो, स्यान्डल चुड्यो मेरो भनेर यहाँ रना परेर दिमाग खराब भएर यहाँ पुरा मुड खराब भयो भनेर यहाँ रुन लाएर म्याउ बस्नु भएको छ। हेर्नु त स्यान्डल चुड्डो होइन दिदी? स्यान्डल चुड्ड्या दिदी, कठै बिचारी स्यान्डल चुड्ड्या छ।
सेन्टाइ देख्दैनस् त्यहाँ कस्तो छुट्या।
केही छैन दिदी, टेन्सन नगर्नु, सिलामलाई ल। ओके गाइज, अब एकछिनमा हिँड्छौँ। स्यान्डल चुड्डो भनेर टेन्सन गर्नुभएको छ मेरो दिदीले। भोलि जसरी पनि लाउने गरिदिन्छु है म है। यही स्यान्डल लाएर नाच्ने गराउँछु तपाईँलाई ल। ओके गाइज, अब एकछिनमा हामी हिँड्छौँ ल। सो गाइस हेर्नुहोस्, हामी अब खोलामा छौँ है। हेर्नुहोस् मेरो प्यारी दिदी खोला तरिरहनु भएको छ। दिदी नलोट्न लाए राम्रोसँग आउनु।
मलाई।
हेर्नुहोस् त खोलामा लग्ला है लग्ला भन्छ। आउनु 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 आउनु। सो दिदी आइसक्नु भयो ल। हेर्नुहोस् त कति गाह्रो छ। के लोटिन्छ भने डराउनु भएको थियो के दिदी? ल आउनु आउनु।
अँगालभरिको फल कति बल्ल हुन्छ भने थाहा छैन तँलाई।
बल्लो त बल्लै हुन्छ। सो गाइस अब चाहिँ हामी अब यहाँ यो खोला तर्यौँ भने अब तर्न पर्दैन है। अब चाहिँ हामी जङ्गलको बाटो हुँदै हुँदै जान्छौँ है। दिदी यतानिर आइरहनु भएको छ। सो अहिले चाहिँ हामी यो लामी दिवाली भन्ने गाउँमा आछौँ है। अनि भर्खरसम्म मैले बोकाएको थिएँ, अब चाहिँ दिदीले बोक्लाउनु भएको छ। एकदम लास्ट गर्मी छ पुरै। लामी दिवाली गाउँ चाहिँ यता हो, भर्खर प्रवेश गरिसकेका छौँ। गर्मी यस्तो छ कि यस्तो छ कि अथाह गर्मी छ होइन। के चाहियो भन्छ? यस्तो गर्मी छ।
फ्रुट
अहिले हामी यो लामी दिवाली भन्ने गाउँमा छौँ। यतातिर गाउँ हो। दिदी आइरहनु भएको छ। आउनु है दिदी छिटो छिटो। फुपूहरू आइसक्नु भयो होला।
मान्छे यहाँ चप्पल चुडेर रहन पर्ने भएको छु म कराएर।
चप्पल त मेरो लाउनु भएको दिदीले, हेर्नुहोस् है गाई जुवा चप्पल मेरो चप्पल लाएर आइरहनु भएको। म खाली खुट्टा छु। यो माथि गएर सिलाम लाग्यो तपाईँको चप्पल।
भोलि के लाउने होला म?
अरे टेन्सन नगर्नु के, भोलि म जसरी भए पनि सिलाइदिएँ त भयो त चप्पल ठिक गरिदिन्छु त। भोलि त्यही लाएर नाच्ने गरिदिन्छु कि म तपाईँलाई चप्पल ल।
त एकैछिनको चप्टाएर मात्र भएर।
एकैछिनको होइन, दुई छिनको पनि गरिदिन्छु म। सो एभ्री वान, हामी चाहिँ घाम घामै है, खोलै खोलो जङ्गलै जङ्गल भएर दिदीलाई लिएर आइसकेँ। फुपू पनि आइसक्नु भएको रहेछ। ए हजुरआमा यतातिर हुनुहुन्छ अनि सीतातिर आज चाहिँ हेर्नु त पुरै चट्ट लाएर काँच्दै बसिरहेको छिन्। यतातिर दिदी नानीहरू हुनुहुन्छ। अब हामीले चाहिँ अब के गर्छौँ भनेपछि दुध आयो नि 3 लिटर नि, अनि त्यो गडी सडी यताउता सबै रेडी छ नि।
कडी थियो, अरू केही पनि पाइएन।
ल जे छ त्यहीमा खुसी हुनुपर्छ, जस्तो छ त्यस्तै बनाउँछौँ हामीले। आज दर खाने दिन हो, दर खान्छौँ। अनि मेन कुरो अर्को त्यो पहिला चाहिँ खिर खानाभन्दा अगाडि कपडा को कोलाई के के ल्याइदिया त्यो सर्र लाएर हेरौँ होइन फुपू?
अँ
हेर्ने कि नहेर्ने दिदी?
हेर्ने हेर्ने घरको
हेर्ने कि नहेर्ने?
हेर्ने हेर्ने।
पनि हेर्ने मान्छे।
के ल्याइदिया के ल्याइदिया भन्ने थाहा छैन नि तपाईँलाई, थाहा छैन नि, त्यहाँ थाहा छैन नि।
थाहा छैन। बिहान मनिषले देखाएको भएर।
हो मैले देखाइदिएछ, हेर्दा मैले देखाइदिएछ, भिडियो देखायो होला।
मनिषले देखाएको भएर।
ए ल ठिक छ, भिडियोमा देखाउनु। अब चाहिँ हामीले कपडा हेर्छौँ है, सबैजनाले भ्लग अन्तिमसम्म हेर्नु होला है। सो एभ्री वान, कपडा चाहिँ हेर्नुहोस् है ल, कसलाई कस्तो मन पर्यो आफ्नो आफ्नो कुन हो सीता देखाइदिउ, कुन हो के हो कसो।
कपडा मेरो त छैन,
यो कसको हो? यो
यही हो क्या मेरो।
यो सीताको अरे।
सीताको यो? ए हेर्नु त सीता कस्तो ठिकै मात्र है।
ठिकै छ। ठिकै छ एकदम।
ए छुवाको हो।
Welcome.
ए अरे welcome पो, अरे welcome पो, ठिक छ।
फरेन दिनमा यही लगाएर नाच्ने उड्ने।
ठिकै छ। फरर तिजमा
ए पहिला तपाईँले आफ्नो आफ्नो हेर्नुहोस् न, पहिला आफ्नो हेर्नुहोस्, कुन हो सीता कुन हो फुपूको।
माइत जान नपाइने सीतालाई एकदम खुसी
यो फुपूको, त्यो दिदीको।
खुसी त गर, हो गर्नु पर्छ, हेर्नुहोस् के गर्ने,
गराउनु पर्छ है मेरो तर्फबाट। माइत जान बुवा आमाले यसो अब नस्वीकारे पनि मेरो तर्फबाट पनि धेरै धेरै खुसी छ है, मैले नल्याइदिए पनि।
नबोलाए पनि नस्वीकारे पनि।
तपाईँले ल्याइदिनु राम्रो। त यो हेर्नु के बरु बुवाले ल्याएको भुले गएको छ।
कुन हो कुन हो फुपूको?
बाबुको यो
त्यही हो दिदीको। त्यो बाबुको।
ए यो फेरि भान्जालाई।
ए कत्रो जायो
ए सबैभन्दा सानो छानाहरू ल्यायो।
अहिले चले यस्तै। मलाई पनि एकदम ठिक छ, एकदम खुसी छु है म पनि।
ए खुसी हुनुहुन्छ?
म हेर्दै खुसी भए।
म खुसी।
दुखी त हुनुहुन्न नि तपाईँ?
अह म
दुखी त हुनुहुन्न नि दिदी?
छैन
अनुसार त रोली, म त रोली है।
हो हेर्नुहोस् त, या
कस्तो राम्रो छ त्यो सुट, अहिले चल्या सुट हो क्या यिनी दुइटै उसो बुट्टा राम्रो छ त्यसमा।
मन फरक परेन तपाईँको खै यो त तपाईँलाई ठुलो हुन्छ कि नि यो अलि उ गर्नुपर्छ।
किन लम्म पुछ्ने त्यहीले हातमा छोपेर त स्वाट्टै त्यहीले पुछ्ने पुछ्या पो।
ठिकै छ, ठिकै छ।
कस्तो किन बोली त मसिनो सुने नि, मन नपरेर हो कि हो? मन नपरेर हो कि यहाँको?
होइन, मन त के पर्दो के पर्दैन, तर खुसीको
बोल्ने
होइन, यहाँ खुसी हुनु भएन कि उस त बोल्नुभयो कि मसिन
कुरा गर्नुपर्छ है।
के
खुसी भए त या गर्नु त। आज गाइज हेर्नु, चप्पल दिदीले चुडालेर, चप्पल चुडालेर खोलामा आउँदा आउँदा नयाँ स्यान्डल अब के लाएर नाच्ने भनेर अब सुकर गुलाबले चप्टाइदिन्छु ट्याक्क आजलाई 30सम्म भइहाल्छ।
खोलाको बाटो
त्यहाँदेखि अर्कोचोटि बजार लगेर सिलाउने सुकर गुलाबले चप्टाइ भोलि
सिलाउने
गरिब जस्तो नगर न, यहाँ मान्छेलाई डर पर्ने भयो।
नाच्ने गरिदिन्छु। अहिले बिचरा दिदी मेरो स्यान्डल चुड्डो भन्दै छोरा बाबु मेरो त स्यान्डल चुड्डो भन्दै आउनु भएको छ छोरा। कपडा कस्तो ठिक भयो?
ठिकै छ।
ठिक लाग्यो?
ठिकै राम्रो छ।
फुपूलाई त यो ठिक्क हुन्छ, केही गर्नु पर्दैन तपाईँले।
फुललाई त ठिक्क हुन्छ कि तपाईँलाई नापेर तपाईँ जति ऊ छ के अरे मोटो पनि तपाईँ जति हुनुहुन्छ भनेर त्यो
नापेर ल्या
मलाई नापेर ल्या।
एउटा मान्छे के
ठिक्कै हुन्छ। त पसलको मान्छे जस्तै यत्रै थिए, यस्तै हुन्छ आङ्कुल भनेर नापेर ठिक्कै हुन्छ।
म जत्रै मान्छे त्यहाँ जन्मिया रहेछ बजारमा, म जत्रै मान्छे पनि जन्मिया रहेछ।
नकराउनु के तपाईँ यो केही सार्न पर्दैन, एकदम ट्याक्क हुन्छ।
हो के।
ठिक छ, ठिक।
बाबु ठिक्क हुन्छ त?
हुन्छ के यो ठुलै लाउँछन् मेरो दिदी।
यो त ठुलो कपडा।
अनि अरू कपडा हेरौँ न, हजुरआमाको हेरौँ न, चोली सोली कहाँ छ केटा कान्छी लिएर त हजुरआमाको चोली
खै खै
ऊ त।
त्यो जति छ कि पुरो हुन्छ नि, झ्याट्टै गइहाल्न पर्छ जाऊ भनेपछि।
आऊ आऊ ठुली आऊ आऊ
सितारा
त्यहाँ भित्रबाट छिर्ने काम नगर न, भित्रबाट छिर्ने काम नगर।
आऊ।
खै हेरौँ यहाँ ल्याउ त, ए हेर्नुहोस् त हजुरआमाको हेर्नु न, वाह खै
यो पनि ठिकै छ।
उयोको त बोल्दा यो नि चोली त कहिले लाउनु छोड्नु है।
त्यही हो, यो हरियो चाहिँ ल्याइदिएँ कि मैले पहिला पनि ए हरियो चाहिँ लाउनु यहाँ बेडी हाल्न सजिलो हुन्छ क्या त्यहाँलाई।
यस्तैमा त खुसी हो।
यहाँ कहाँ मैले बन्दा चाहिँ बन्दै खाने यसो तोतर
मेरो हेर्नु कि कपडा
बन्दे
तोतर रे बेडी बेडी हाल्ने
बोले होला के
तैँले पाइन्छ टोल्या त
तोता गराइदिएको छुइनँ, ए गराइदिएको रहेछ।
गराइदियो के।
लाइटर साइटर हाल्ने
के गरे
लाइटर हाल्ने पनि गराइदिए,
चक्क बेडी तेल पार्ने।
लाउने हो।
ठिकै रहेछ यो पनि।
त्यो फेरि के हो रे फुपू यो
ए सुरज किधर गया? पेटीकोट
यो फेरि पेटकोट, पेटकोट रहेछ, एकदम राम्रो रहेछ
पेटीकोट हो।
ह्यान्डसम छ भन्नु।
है, ह्यान्डसम छ मेरो लागि भन।
सबैजना खुसी हुनुहुन्छ नि?
खुसी सँगसँगै
त दिदी खुसी हुनुहुन्छ? फुपू कपडा मन परेको नै दुइटा त फुपूलाई र दिदीलाई पक्का
परो परो
पुरै अलि माफ हुन्छ।
पर्यो?
होइन, म त यही लाएर नाचिहाल्ने हो, नाचिहाल्ने।
ए ल ठिक छ, नाचिहाल्ने पो नाचिहाल्ने पो। या यति राम्रो छ हेर्नु न।
के कान्छ मलाई पात टिप्दिन जाने पनि यो बिहान जान्छु भने नि तपाईँले।
ए मेरो
यो दिदी फेरि नराम्रो भन्नुभयो होला नि, यो हल्का त्यो ऊ बाहिर त्यो उसमा त्यो खोलमा राखेको भएर यस्तो हल्का हल्का ऊ देखिया हो, खोलमा राखिन्छ नि त्यो डमीमा के, त्यही भएर त्यो हल्का धुलो लाग्यो भएर
ठिकै छ।
राम्रो मध्ये आयो। बहुत राम्रो हो कि यो र एउटै हो, कलर मात्र फरक।
ए सुराले
एक जोरलाई कति हो?
एक जोडलाई किन भन्न पर्यो?
अहिले किन रेट बताउनु परेन?
रेट बताउनु पर्यो, मन पर्यो पहिरिने।
तँलाई मन परेछ परेन, नपरे भएपछि ला
त कहाँ होला?
हो त। फेरि रेट किन सोधिस् त?
रेट सोध्नुहुन्छ फेरि।
रेट सोध्नु परेन नि त।
रेट त अब परेर होला।
हेर मेरो जिनको पोइन्ट।
हेमन्त जिनको पोइन्ट त ठिकै हो।
यो फेरि जिनको पोइन्ट, यो पनि गराओ
सेतै सेतो
मैले सल ठिक्क गराएको।
लगाऊ त ल, कस्तो हुँदो रहेछ।
अहिले त लगान्न, अब भोलि।
अहिले लाउनु परेन, भोलि देखिँदा पनि त राम्रै होला नि।
भोलि देखिँदा नि राम्रै हुन्छ होला, ठिक छ।
यो त अब फिटिङ गरेर लाउनु पर्छ।
तर मैले त ल्याइनँ, मैले आफूलाई त,
भोलि त सबले साडी लाउने हो भोलि।
भोलि त सबले साडी लाउने।
मैले त ल्याइनँ आफूलाई त फुपू, मैले त आफूलाई त ल्याइनँ नि।
मैले त धोती लाउने
किन नल्याएको फेरि?
त्यस
के दसैँमा यसो
होइन, मैले धोती लाउने है।
दसैँमा ल्याउने अब अहिले फेरि अब तपाईँलाई ल्याइदिउँ, अब
मैले त कुन साडी लाउनु है?
ल्याउँदा ल्याउँदा
पछि आफूले लिउँला भनेर त्यही भएर
ल ल
म झन् आधा बाटोसम्म फर्केर मान्छे लुगा छैन भने।
यहाँ खोइ तपाईँको साडी खै,
हो र,
फेरि फर्केर ल्याइदिनु लिन्न भनिरह्यो एउटा
तपाईँको साडी खै ल्याउनु त।
ठिकै छ।
पछि फेरि अब सबले अरूले गहना तिनी लगाइदिया हुन्छ, यहाँ एउटा कपडा नि लगाइदिएन छ भन्ने हुन्छ भनेर
ए मैले लगाउने
भन्ने होला, त्यही त है।
फेरि
लगाउनु
त्यो पनि त गर्नु पर्यो।
हल्का रोक्यो।
दाइले
ठिक छ ल।
केही होइन।
सो अब सो एभ्रिवान, अब चाहिँ हामीले
तपाईँ मेरो साडी
कसको साडी हो त्यो?
दर खाने दिन आज हामीले दर पकाउँछौँ, खिर सिर पकाउँछौँ है।
कसको साडी हो?
अब सीताले के के सामान तपाएर पो अब जे छ त्यही पकाउने हो गाइज है।
सब म त पारेको छु, म त आज माइत गएको छु नि फेरि।
कसको हो यो?
ओके गाइज हेर्नुहोस् त, अब त म त माइत गएको छु नि आज। फेरि आफूले काम भनेको मतलब के हो थाहा छ? म माइत गएको छु भनेको काम नगर्ने रे, काम सबै मैले गर्ने, आफू त्यो अब माइत गएर काम गरिन्न
यो मैले लगाउने हो।
माइत गयो भने त बस्दा आउने र भन्ने लाग्यो होला कि हामीलाई डाइले खानेको होला, त्यो पनि त हुनसक्छ
हो, त्यस्तै भनेर अब म माइत गएको छु भन्ने सिधै डाइलेक्ट हानेको अब के गर्ने यार।
डाइलग हाने होइन, डाइलग हो उता
ल सो गाइज अब लाग्छौँ हामी कामतिर। यो कसको हो?
होइन होइन, मैले पनि त त्यो नराम्रो सोचिनँ नि।
कसको हो यो? कसको फुपू?
आइज कान्छी, यता आइज कि।
फुपू यो बुइको फुपू?
फुबैको
ए फुपू
फुपूको हो के?
मेरो हो र?
तपाईँको यो जडो उवाला लिनुभएछ त,
मेरो हो, यो त राम्रो छैन,
भोलि त छाला त टल्किन्छ
डिजाइनवाला
यो त जडेल जस्तो त छैन,
के?
होइन, जडो जस्तो होइन।
भोलि छाला त टोकिन्छ।
जडेल जस्तो छैन।
एक मान्छे यता
आऊ
ल ओके गाइस अब हामी खिर पकाउँछौँ है।
ए मैले
ल फुपू खिर पकामै उठ्नुहोस् ल, जराक जुरुक, जराक जुरुक जराक जुरुक।
ल, हस् हस्, ल ल ल ल ल ल।
ओहो गाइस हेर्नुहोस् त, मेरो भान्जालाई त तलदेखि माथिसम्म स्वाम गुवाम भयो त। हेर्नु कपडा त कठै, मेरो भान्जालाई हेर्नुहोस् त कठै फरियाला जस्तै भयो त।
हरियाला।
साडी हो कि यो के भन्छ नि? हेप्पा हेर्नुहोस् त, उठ त भान्जा, गमलाङ कुमलुङ खै खै नगर के नगर। ए ल गाई हेर्नु न, ल्वात्तै चाहिँ खस्ने भयो कठै। यो माथि उठ, है तारे भान्जा, है तारे यार।
भान्जाले गन्ना
ए गाइस हेर्नु न भान्जालाई बिचरा भएन, कुन त फर्स्टचोटि ल्याइदिनु त, त्यही पनि हेर्नु ल्वात्तै चाहिँ खस्ने भयो क्या, हेर्नु न।
राम राम राम, यो त पुरै त्यो भूतले रात डराउनु दिने हुन्छ नि रातिमा, त्यो भूत फिल्ममा यस्तो ट्याक्क त्यो हड्डीवाला त्यस्तै भयो। राम भएन यो। बाहिर आगो बालेको छ है, किनभने आज मौसम एकदम राम्रो गरेको छ, पानी आउन लागेको छैन, त्यही भएर बाहिर आगो बालेको छौँ। सीताले र फुपूले दर बनाउँदै हुनुहुन्छ, आज दर खाने दिन होइन। चट्ट लाएर फुपूले दुध हालिराख्नु भएको छ, सीता यता साइडमा बसेर हेरिरहेको छिन्, दुईजना मिलेर बनाउँदै हुनुहुन्छ। अहिले हामीले चट्ट लाएर खिर खान्छौँ कति मिठो तरिकाले है। सबैजनाले भ्लग अन्तिमसम्म हेर्नुहोला। मेरो फुपूले खिर बनाउँदै हुनुहुन्छ, अब हेरौँ है त कस्तो तरिकाले बनाउनुहुन्छ। फुपू के छ, दुध नघोप्टाउनु है।
हजुर। अलि थोत्थारी घोप्ट्या
ए थोत्थारे हो, थोत्थारे त घोप्टेर के हुन्न, धेरै घोप्टिनु भएन ल।
धेरै त घोप्ट्यो।
ए कति लिटर दुध हो यो?
3 लिटर भन्छन् के राख्नु।
करै त ठुलै छ है। हो करै त ठुलै छ है।
ठुलै छैछ नि त, 3 लिटर भन्छन् के र, मलाई त्यति थाहा छैन।
ए सीताले, अनि सीताले के गरेर त्यहाँ दौरा सौरा जुमाइदिने हो तिमीले?
म त दर्शक मान बाबु हुँ।
हेल्प गरेको होला कि।
दर्शक मान बाबु ल छिटछिट पकाउनु पर्यो, चाँडचाँड खान पर्यो है।
ल ल हुन्छ, अब गरिरहेछौँ के काम त।
चिनी पनि हाल्ने हो?
चिनी पनि राख्ने।
ए ल ठिक छ ठिक छ ठिक छ ठिक छ, चिनी पनि राख्ने, मोलो मालो खाने होइन। सीताले फेरि किन लाज मानिरहेको छ त्यहाँ? ल है, सीतालाई चाहिँ माइत नगएको जस्तो महसुस, माइत गएको जस्तो महसुस होस् है फुपू है। यिनलाई कुनै पनि त्यो मनमा नचलोस् कि म पनि गएको पनि हुने हो कठै, म नगए भएर यस्तो भयो मलाई पिर भयो भन्ने नहोस्।
बाउ आमा अब हुनुहुन्छ, दिदीबहिनी सबै दाजुभाइ हुनुहुन्छ, तर भएन अब हामीले आज बिर्सा छौँ जस्तो लाग्छ है।
हजुर हो हो, बिर्साउनु पर्यो तपाईँले आज र भोलि, भोलि तिजको दिन होइन, आज दरखाने।
बिर्सन त हो, सधैँभरि हामीले बिर्सन त सकिन्न।
यो चाडपर्वमा चाहिँ तपाईँहरूले यादै दिलाइदिनु भएन है,
बेखुसी पार्न भएन, 5 वर्षमा चाडपर्व मात्रै नै
बेखुसी पार्न भएन, एकदम खुसी हरेक चिजमा होइन। सीता कस्तो लागिरहेछ मनमा त्यो म गाबानी हुने हो केही मनमा केही त
बढ़िया एकदम हम हैप्पी है।
ह्याप्पी छौ नि? एकचोटि हाँसिदिउ। ल ल चाँडो चाँडो खिर पाक्न पर्यो है। ल दुध ल चट्ट ल, चामल सामल हालिहाल्नुहोस् त, चामल हालिहाल्नुहोस् त।
राख भोलि न।
यो के हो, भोलि व्रत बस्ने ल सीता, व्रत बस्ने हो?
अलिकति राख हो,
ल भोलि सीताले मलाई पुज्ने होइन, यति दुध खान्छन्। अनि केरा सेरा स्याउ स्याउहरू छ चट्ट लाएर। अहिले कति कति बेला हाल्ने हो फेरि चामल? फेरि राखिहाल्नु न, खोइ कहाँ छ?
अब राखिहाल्ने है।
एकछिन उठ्यो के चिनी हो र
ए अनि यो कालो कालो के हो?
गोडी के
के अरे गडी? ए अरू केही छैन, यो गडी मात्रै हो नि, अब जे छ त्यहीमा खुसी हुनु पर्यो नि।
अब अरू भेटिएन भन्ने कुरा भयो क्या।
ए ल ठिक छ नि त। फुपूले चामल राख्दै हुनुहुन्छ दरको लागि। अब दर चाहिँ धेरै परिकारहरू हामीले मिसाउन सक्दैनौँ किनभने अब ओभरझट पऱ्यो होइन, एकदम ढिलो भयो। म दिदीलाई लिन गएको थिएँ अनि यता सामान पनि खासै पाइनछ, त्यही भएर अब जे छ त्यहीमा अलिअलि जे होस् दर खा भन्ने गर्नको लागि राखेका छौँ गाइस। चट्ट लाएर बनाएको छौँ, बनाउँदै हुनुहुन्छ सीताले र फुपूले। सबैजनाले भ्लग अन्तिमसम्म हेर्नु होला। हेर्नु चट्ट लाएर सीताले भुइँ खसरिरहेको छिन्, साफ गर्दैछिन् भने फुपूले यहाँ चामल हाल्दै हुनुहुन्छ हाँस्दै है। म चाहिँ यहाँ हेर्ने यसो के भयो कसो भयो भन्ने हो। सीता यो दुध राख, यो दुध राख, भोलि बिहान फेरि भोक लाग्यो भने के खाने ए हुन्छ होइन। भयो फुपू, चामल थोरै हुन्छ क्या, पुग्छ पुग्दैन र?
यो बिग्रिन्न र भोलिसम्म।
मस्तै भयो पकाउँदो र बिग्रिन्छ
मस्तै भयो फुपू, यो मस्तै हुन्छ कि फुपू?
बोल्या नि मैले मासु एक मला
कुरेनी दुधको कुरेनी हुन्छ नि, कराईमा लागेको पुरै चाट्न लाग्छ नि, हेर्नु है। हेलो म्यान, ए हेर्नु, ओ my God, एक्लै हो। अनि खोइ त मलाई, अनि उता फुपूले कस्तरी आगो फुकिरहनु भएको छ, बनाइरहनु भएको छ, फुपूलाई यसो एक चम्चा दिने अनि त्यो पनि छैन।
यहाँ कराइमा केही देख्न त उसले।
यी के यत्रो खाइसक्यो खाइसक्यो त अब।
बेइज्जत नगर्न है अहिले।
फेरि खाएर खाउँ न, एक कराई दुधै भ्याइगयो अब कुरेनी।
त्यत्रो एक करे दुध भन्दैन कि कुरेनी दुध त यहाँ राखेको छौँ, नभए कुरा गर्न भएन।
वाह वाह, बन्दैछ ल है। सो गाइस हेर्नुहोस् त, भान्जाले भान्जीले सीताले खाइरहेछन्। कस्तो छ सीता?
हामी कतिजना छौँ र के?
10 जना छौँ फुपू, हामी 10 जना छौँ। ट्याक्क लाएर
10जना गनौ त।
यी सानो यो बोडुवासँग लाएर 10वटा है, टक्क लाएर।
कतिजना
कस्तो छ सीता, मिठो छ?
कतिजना भयो?
मिठो छ।
1जना, 2जना, 3जना, 4जना, 5जना, 6जना, 7जना, 8जना, 9जना।
10 10 गर्ने कि नै 10 एउटा बोडुवा यता होला थालमा गर्नु। सो हामीले चाहिँ खिर खाँदैछौँ, यानि कि दर हेर्नु त। कस्तो ठिक छ नि? कस्तो दिदी? फुपूले र सीताले पकायो, अब कस्तो छ भन्ने त अब यहाँबाट त सोध्नै भएन, पहिला हाम्रो कस्तो त भन्ने हो। गजब छ गाइज होइन? अहिले आउनु त। ल
खान्न। ए मेरो दुध नखाएर त क्या।
तिम्रो कस्तो छ?
कसो तपाईँले आफै पकाउनु भएको मिठो मान्नुभयो कि मान्नु
तिम्रो मिठो रहेछ नभन्नुलाई।
त्यस्तो खासै मिठो भएन त।
भएन?
चुकुल चुकुल छ भन्नु न एकचोटि।
कुन त म त फुपूले पकाए भएर हो कि बहुत मिठो लाग्यो।
चुकुल चुकुल पनि हो। कुन किन मैले पकाए भएर खासै मिठो मान्नु।
यसपालिको दर एकदम मजा आयो खाना। तर चम्चा भेटेन नि,
हुन्छ, म यस्तै
सबै चम्चा केटाकेटी गएर त्यही भएर।
चाहेमाल बस बाबु, चाहेमाल बस।
हजुर आमा तपाईँ पनि खानु न, खानु न बिचरा कठै सँगै खाएपछि मिठो हुन्छ के।
खानु पानी लिन
साइला काम मर्यो।
अहिले अब त पानी
जानु भएको, पानी तिर्खा लाग्यो।
भित्र पानी छैन।
गाडी लैजानु।
पानी यसो होला न।
आहा क्या मजा आयो गाइस।
खनान छोरा होइन, खनान मान्छेले
हुन्छ। नानी खान लाग्यौँ हामी त।
पानी ल्याएको नानी, हामी बिचमा बसेको छ।
भान्जो
मेन
पानीले त कस्तो तातो खाइयो होइन, पानी माइको होइन भान्जा।
मुटु पोल्ला जस्तो लाग्यो।
सो एभ्रिवन, हामीले चाहिँ दर खाएर सक्यौँ है। अनि दर खाइसकेपछि त्यो नखाइसकेको को को हो? नखाइसकेको को को हो?
म हो।
तपाईँले खाइसके होइन? अरू अरू अनि त्यो बोर्डकाम राख्ने को हो?
मैले खाइसकेँ, नखाइसके तैँले खा।
मैले राखेँ बर्खामा यत्रो कचुरा।
अनि कसले मिठो लाग्यो?
सबैलाई मिठो लाग्यो, मलाई लाग्यो।
सबलाई मिठो लाग्यो?
सबलाई मिठो लाग्यो, सबलाई।
सबले त बनाएको भएर पो सबले भन्नुभयो, कसले मिठो नलाग्छ त, कसले मिठो त लागेन।
मलाई मिठो लागेर खाइसकेँ।
ए ल, को को खुसी हुनुहुन्छ? ल
खुसी छौँ, खुसी।
ल, तिजको कपडा ल्याइदिए कसैको मन त दुखेको छैन नि?
खुसीले गदगद।
दुखेको छैन।
सीताको मन दुखेको छ कि नै?
कलु
सबैजना एकदम खुसी हो नि?
खुसी एकदम, welcome भनेर।
ए ल ठिक छ गाइज है, सबैजना एकदम खुसी हुनुहुन्छ। दर पनि हामीले खाइसक्यौँ अनि खाइ पनि सक्यौँ अनि नखाइसकेको होइन राखेका छौँ होइन। सबैको स्याहारेर मैले राखेको छु, मैले कसैले दिन्न भनेर राखेको छु। त्यो भोलि बिहान फेरि मैले एक्लै गम गम खान्छु।
फेरि लड्को आफूलाई हात राख।
ल गाइज है, अब हामी होइन नयाँ हुनुहुन्छ भने तपाईँहरूले च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। केही गल्ती कमजोरी हुनसक्छ होइन बोल्दा बोल्दा होइन, त्यसको लागि चाहिँ तपाईँहरूले सल्लाह सुझाव दिन सक्नुहुन्छ। भाइ यो गर, बहिनी यो गर भनेर हामीलाई धेरै सल्लाह सुझाव दिनु होला। मेरो हजुरआमा यहाँ हुनुहुन्छ एकदम अहिले अब 80 वर्ष पुग्नको लागि 5 वर्ष 3-4 वर्ष छैन हजुरआमा, 3-4 वर्ष हुनुहुन्छ। लगभग यहाँ 75 76 77 वर्ष पुग्नु भइसक्यो। उहाँ मेरो फुपू हुनुहुन्छ, यहाँको कान्छी छोरी हुनुहुन्छ मेरो फुपू। उहाँ मेरो ठुली दिदी जेठी दिदी हुनुहुन्छ भने उहाँ मेरो श्रीमतीज्यू हुनुहुन्छ। अनि यिनी यता मेरो भाइ बहिनी फुपूको छोरी, यिनी घन्टाङ घुन्टुङ भान्जा भान्जी सबै हुनुहुन्छ। एकदम रमाइलो भइरहेछ। भोलि तिज छ, अब नाच्नुपर्छ सबैजनाले। अब चाहिँ हामी बिदा हुन चाहन्छौँ गाइस, नेक्स्ट ब्लगको लागि तयार भएर बस्दिनु होला।
ऊ त्यहाँसित दिदीसित पढ जा।
Bye guys.